फुल प्लेट रोटी चावल है।
हट छ नि त।
स्पाइसी छ पिरो।
यस अझै 2 घन्टा हिँड्नुपर्छ बिहान चट्ट मन्दिर पुग्नलाई।
यस ओके एभ्रिवान, साथीभाइहरू, तपाईँले चाहिँ मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ बिहानको चाहिँ 8 बजिसक्यो है। अनि हामी चाहिँ आज चाहिँ तलदेखि चाहिँ यहाँ आइसक्यौँ है। अनि सो जय साहब, तपाईँले चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ अब के भन्न चाहनुहुन्छ साथीभाइहरूलाई चाहिँ?
हजुर, चट्ट सबैले चट्ट लगाएर कमेन्ट गरिदिउँ है, सब्सक्राइब गरिदिउँ चट्ट।
यस सो अनि
यो एक एकवटा सब्सक्राइबले पनि धेरै बढी हुन्छ।
आज चाहिँ हामी कहाँ गइरहेको छौँ त्यो चाहिँ तपाईँले चाहिँ भिडियोमा थाहा भइहाल्नुहुन्छ। अनि हामी चाहिँ बिहानै है 5 बजे उठेर चाहिँ है अब रेडी भएर चाहिँ हामी घरदेखि आइसक्यौँ।
यस यस
अनि यसो हामी चाहिँ यहाँ फागु पुगिसक्यौँ है। यहाँ बजार यस्तो छ। अनि यहाँ चाहिँ बाटोको हालत चाहिँ अब हामी यहाँ पैदल हिँडिरहेको छौँ। अनि फागुदेखि चाहिँ हामी बसमा गइरहेको छौँ। अनि सो यो ट्रिप चाहिँ हाम्रो कति दिनको हुनेवाला छ? 3 दिन।
यस समथिङ 3 दिन हुन्छ होला सायद।
सो यो चाहिँ हाम्रो 3 दिनको ट्रिप हुनेवाला छ। ट्रिपमा गइरहेको छौँ। 3 दिनको ट्रिपमा के कस्तो कहाँ गइरहेको छौँ त्यो चाहिँ तपाईँले चाहिँ हामी देखाउनेछौँ। अनि सो जय साहब, अब खुसी हुनुहुन्छ तपाईँ?
यस भन्नुहोस्, एकदम ह्याप्पी।
सो यो चाहिँ हाम्रो एकदमै सडनली प्लानिङ भयो है। सो बाँकी कुरा चाहिँ हामी
नेक्स्ट भिडियोमा आउँछ।
अगाडि अगाडि भन्छौँ हामी। सो एभ्री वान, हामी चाहिँ फाइनली टेउ आइसक्यौँ है। अनि अहिले चाहिँ हामी चाहिँ बाल कटाएर अब चाहिँ हामी अगाडि बस चाहिँ भेटाउन गइरहेको छौँ है। सो हामी चाहिँ बाल काटेर आइसक्यौँ। हामी चाहिँ लगभग बिहानको चाहिँ 9-10 बजीतिर चाहिँ बजार आएको, तर यति भिड थियो है। अनि हामी चाहिँ बाल काट्दा काट्दा 12-1 बजिसक्यो। अनि यहाँ चाहिँ अगाडि यस्तो भिड छ है। So let's go. So हामीले चाहिँ केही खानुको लागि चाहिँ सामानहरू लिइसक्यौँ है। अनि हामी चाहिँ अगाडि बस स्ट्यान्डतिर जाँदैछौँ। त्यही अब बाल काट्दाखेरि चाहिँ एकदमै ढिलो भइसक्यो। क्याप्चर। सो एभ्री वान, अहिले चाहिँ हामी सेन्ज भन्ने ठाउँमा आइसक्यौँ है। अनि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ पारी त्यो चाहिँ बस त्यहाँ चाहिँ रोकिरहेको छ। अनि अहिले चाहिँ हामी सबैजना यहाँ बसेर चाहिँ खाना खान आएको छौँ है। अनि त्यही हो, समथिङ अझै 35-40 किलोमिटर चाहिँ बाटो छ। जय साहब, के कस्तो तपाईँको हालत चाहिँ कस्तो छ त?
हजुर,
सो यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ है। सो त्यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ।
स्पेसल।
सो हामी चाहिँ खाना खान गइरहेको छौँ। फुल प्लेट रोटी चावल है। जय साहब, अनि खाना चाहिँ कस्तो छ त?
ठिक ठिकै छ।
अगाडि चाहिँ हाम्रो यहाँ बस रोकिरहेको छ। अनि हामी चाहिँ खाना खाएर चाहिँ गाडी रोकिरहेको छ आधा घन्टाको लागि। आज चाहिँ मेरो फर्स्ट चाहिँ अब तबियत चाहिँ हल्का बिग्रियो है। मेरो चाहिँ हल्का तबियत खराब भयो, पानी पिइरहेको छु। त्यही हो। यस यस it is. यता हेरौँ न। सो एभ्री वान, अहिले चाहिँ साँझको चाहिँ लगभग 5 बज्न लागिसक्यो है। अनि हामी चाहिँ घरदेखि चाहिँ 8 बजे हिँडेको मान्छे चाहिँ अहिले 5 बजे चाहिँ हामी यहाँ चौपाल भन्ने ठाउँमा पुगिसक्यौँ। अनि सो तपाईँले चाहिँ भ्यू हेर्न सक्नुहुन्छ। हल्का मोबाइलको क्वालिटी चाहिँ अब माफ गर्नु होला। अनि यस्तो छ है यहाँ यस्तो।
हेलो हजुर, भन्नुहोस्।
अब हजुर, अब आज हामी सेन्सदेखि यहाँ चौपाल आयौँ है। अब बिहान घरदेखि ट्रिप, अब के कस्तो अनुभव रह्यो तपाईँको?
बाटो अप्ठ्यारो छ, खाल्डो खुल्ली यता हो गाउँको बाटो है जोस, तर ठिक छ एकदम। पहाड डाँडा काँडा मजाले देखिरहेको छ। अब हल्का अगाडि गयो भने हिउँ परेको पनि देखिन्छ हिमालतिर चट्ट लाएर। अब के गर्नु, अब कठिन परिस्थिति भए पनि के गर्नु, चट्ट अब घुम्न चाहिँ जानुपर्छ केटाहरू। ल ठिक छ, यति भनाइ छ मेरो।
मोमोज खान गइरहेको हेर्न सक्नुहुन्छ। यो चटनी
हट छ नि त, यस
स्पाइसी छ, पिरो एकदमै मिठो छ है। सो साथीभाइहरू, अहिले चाहिँ साँझको चाहिँ लगभग 8 बजिसक्यो है। अनि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तल खोला, अनि तल चाहिँ यहाँ चाहिँ सरान, हामी चाहिँ सरान भन्ने चाहिँ है, अब मैले चाहिँ नाम बोलाउने आएको छुइनँ, सरान भन्ने बजारमा चाहिँ आइसक्यौँ। अनि यहाँदेखि चाहिँ अब हाम्रो चुडधारको लागि चाहिँ हामी चाहिँ जहाँ ट्रिपमा गइरहेको छौँ त्यसको लागि चाहिँ बाटो सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ। यति हाइट यो यति जाडो छ है, तपाईँको जाडोको कुरा गरेर साध्यै छैन। सो यहाँ हामीसँग केही खानेकुरा छ, ब्याक टु ब्याक हटिरहेको छौँ। अनि आज अब हामी मन्दिरमा स्टे गर्छौँ है। हामी चाहिँ ब्याक टु ब्याक रातिमा हटिरहेको छौँ है। सो आज चाहिँ हामी मन्दिरमा चाहिँ बस्छौँ, स्टे गर्छौँ। सो अनि अगाडि यहाँ केही पनि देखिरहेको छैन। आज चाहिँ हामी बिहानै अब घरदेखि आउँदाखेरि चाहिँ बजारमा हल्का ढिलो भयो, त्यही कारणले चाहिँ यहाँ पुग्नको लागि चाहिँ एकदमै ढिलो भयो है। तर केही छैन, टाइम राति पुग्यो भने तर हामी सेफ छौँ। अनि अब हाम्रो चाहिँ जाडो चाहिँ लास्टै छ, अनि केही खानेकुरा चाहिँ ब्यागमा पनि छ। जय साहब, अनि यतातिरको जाडो कस्तो छ नि त?
जाडो छ केटा यहाँ, डेन्जरै छ समथिङ। अझै 2 घन्टा हिँड्नुपर्छ बिहान चट्ट मन्दिर पुग्नलाई, सफल काट्न लागि।
यस ए
यताउता गर्दाखेरि हल्का ढिलो भयो, भोलि चाहिँ सफल हुन्छ।
यस राइट। सो फाइनली एभ्री one, अहिले चाहिँ हामी यहाँ धर्मशालामा आइसक्यौँ है। मन्दिर हो यो चाहिँ, नाइट स्टे चाहिँ यहीँ हुन्छ। अहिले चाहिँ हामी भित्र गएर चाहिँ अब कुरा गऱ्यौँ, अनि ब्याग स्याग राखिसक्यौँ हामीले चाहिँ। अनि जय साहबले चाहिँ अगाडि हात दिइराख्नु भएको छ। आमामा, सो यतातिर पानी चाहिँ लास्ट चिसो छ है। सो खाना हालिसक्यौँ है। अनि यहाँ चाहिँ हाम्रो खाना। सो अब चाहिँ हामी खाना खाइराख्यौँ है। सो let's go, हामी यहाँ नाइट खाना। सो हामी चाहिँ यहाँ रुममा आइसक्यौँ है। ओके ओके आइसक्यौँ है। तपाईँले हेर्न सक्नुहुन्छ रुम टुर टक्क लगाएर चाहिँ। अनि अस्ति चिसो छ यतातिर चाहिँ, बाहिरतिरको भ्यू हेर्न सक्नुहुन्छ। अनि हाम्रो वासरुम चाहिँ यतातिर छ। अनि यतातिर चाहिँ हामी तलदेखि आएको खानापिना खाएर चाहिँ। सो अनि आज चाहिँ अब रातिको चाहिँ 8-9 बजिसक्यो। जयसाब, हजुरको बडीको हालत चाहिँ अब कस्तो भइरहेको छ?
एकदम ठिक छ। अब राति चाहिँ अब चिसो हुन्छ कस्तो हुन्छ थाहा छैन है, अब हेरौँ के हुन्छ।
यस
अब सुत्ने त होला है, अब के गर्नु त, अब थकाइ पनि लाग्छ दिनभरि हिँडेको।
यस त्यही अब दुइटा चाहिँ अब हामी है आम्मामा यस्तो खतरा तरिका लाग्यो है। अब बाटो यस्तो अप्ठ्यारो थियो। अनि अब चाहिँ अब हामी राति सुत्छौँ। अनि अब भोलि चाहिँ अब हाम्रो चुरदारको लागि चाहिँ ट्रेकिङ सुरु हुन्छ। अनि तपाईँले चाहिँ त्यो चाहिँ एकदम सबभन्दा राम्रो भिडियो हुनेछ। अनि आज चाहिँ अब हामी यहाँ भनौँ न पुग्यौँ है। भोलि बिहान उठेर चाहिँ हामी फ्रेस भएर चाहिँ बब्बाल भ्यू देखाउनु छ तपाईँहरूलाई चाहिँ। सो त्यही नै हो। अब आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? अनि अब हाम्रो सुत्ने व्यवस्था हुँदैछ। ओके, सो त्यही हो एभ्री वान। अनि अब आजको भिडियो चाहिँ तपाईँले के कस्तो लाग्यो? आज चाहिँ हामीले त्यति साह्रो चाहिँ देखाएनौँ, किनभने अब हामी चाहिँ अब आज ट्रेकिङ ट्रिप गरेर आएको थियौँ, बसमा अब यात्रा गरेर आएको थियौँ, एकदमै थाकिसकेको थियौँ है। अब बाटो पनि अप्ठ्यारो थियो, त्यही कारणले चाहिँ।
अनि अब आज चाहिँ अब हामी कोठातिर चाहिँ अब सुत्छौँ है। अब आएर चाहिँ थाकिसक्यौँ, भोलि बिहानदेखि चाहिँ अब हाम्रो भिडियो सुरु हुन्छ। त्यही अब आजको भिडियो तपाईँले के कस्तो लाग्यो, यदि तपाईँले भिडियो मनपर्छ भने चाहिँ
लाइक कमेन्ट चट्ट लाएर एक सेयर चट्ट लाएर फलो गरिदिनुहोस्।
र फेसबुक पेजलाई फलो पनि गरिदिनु होला। त्यही भएर आजको भिडियो चाहिँ हामी यहीँ समाप्त। अनि अर्को
आउँछ।
एपिसोडमा हामी भेटिनेछौँ। Bye bye.